लोकलाई नै लज्जित पार्ने गरी कुलमान घिसिङलाई हटाएरै छाड्नुभयो। सरकारले भूमाफिया र बिचौलियाहरूलाई लाभ हुने गरी नीतिगत प्रस्ताव गरेको छ र प्रचण्ड र माओवादीसँगको रिस त होइन यो, कसको समृद्धिका लागि हो यो नीति कार्यक्रम? मलाई थाहा छैन यो सरकारले गत सरकारको त्यो निर्णयलाई के आधारमा खारेज गर्यो र फेरि अहिले कर्मकाण्डीय तरिकाले नै, परम्परागत तरिकाले नै नीति कार्यक्रम प्रस्तुत गरिएको छ। सायद सरकारलाई दुई तिहाईको चाहिँ अहङ्कार होला, त्यसैले सरकारले आफ्नो चरित्र अनुसार नै गत वर्षको प्रावधानलाई खारेज गर्यो र सरकारसँग सङ्ख्या छ, जे गरे पनि हुन्छ भन्ने निरङ्कुशतावादी चिन्तन छ। त्यही भएर नीति तथा कार्यक्रम र बजेटका बारेमा संसदमा हुने छलफललाई फेरि परम्परागत नै बनाइयो। म प्रतिपक्षी दलको नेताको हैसियतले यसको आलोचना गर्न चाहन्छु र संसदलाई फगत कुरा राख्ने तर त्यसको कुनै सुनवाई नहुने थलोको रूपमा होइन, सरकारको नीति कार्यक्रमको बारेमा विचार राख्न पाउने र सांसदहरूले राखेका विचारका आधारमा त्यसलाई परिमार्जन गर्ने लोकतान्त्रिक प्रक्रियाको पुनर्बहाली गरियोस् भनेर म सरकारसँग विशेष जोडका साथ माग गर्न चाहन्छु। यही वैशाख 2082 19 गते सम्माननीय राष्ट्रपतिज्यूले आगामी वर्षका लागि सरकारको नीति तथा कार्यक्रम वाचन गरिरहँदा सत्तारूढ दलका सांसदहरूको बेन्चमा छाएको मौनता नै नीति तथा कार्यक्रमबारे धेरै कुरा त्यो मौनताले प्रतिबिम्बित गरेको छ। किन सत्तारूढ दलका मान्य सदस्यहरूमा पनि त्यो स्तरको मौनता छायो? यति मात्रै नभएर नीति तथा कार्यक्रमको प्रस्तुति र प्रशंसामा टेबल नबजाएको भन्दै आफ्नै सांसदहरूसँग सम्माननीय प्रधानमन्त्रीको दुखेसो र नीति तथा कार्यक्रमलाई समर्थनका लागि पटक पटक दलका सांसदहरूलाई दिएको निर्देशनले त्यो स्थितिलाई स्पष्ट गरेको छ। सत्तासीन सांसदहरूमा नै नीति तथा कार्यक्रमप्रति आशा र उत्साह पैदा हुन सक्दैन भने आम जनताका लागि यसले सन्तुष्टि दिने कुरा त ठाउँै देखिएको छैन। छलफलमा नजाँदै देखिएका यी परिदृश्यहरू यो नीति तथा कार्यक्रम कस्तो र कसका लागि आएछ भन्ने अनुमान लगाउन सकिन्छ भन्ने मेरो विश्वास छ। दुई तिहाई बोकेर र दुई तिहाईको एक हदसम्मको अहङ्कार बोकेर कुशासनको घोडामा कुदिरहेको सरकार अहिले आफै भित्रबाट एक्लिएको अवस्थामा नीति तथा कार्यक्रम पनि परम्परा धान्न र औपचारिकता पुरा गर्न मात्रै आएको देखिन्छ। यसले अर्थतन्त्रका सामु देखिएका जटिलता, जनस्तरमा चुलिएको असन्तोषलाई सम्बोधन गर्न सकेको छैन। नीति तथा कार्यक्रमले राष्ट्रिय महत्त्वका महत्त्वपूर्ण पक्षहरूलाई बिर्सेको छ। नीतिगत मार्गनिर्देशनका रूपमा नीति तथा कार्यक्रमको सुरुवातमा उल्लेख भएका क देखि ट सम्म अन्तर्गतका विषयहरूमा अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेका कृषि, पर्यटन, जलस्रोत, वन जस्ता क्षेत्रहरू तथा सामाजिक न्यायका मुद्दाहरू प्राथमिकतामा बिल्कुल पर्न सकेका छैनन्। सरकारको नीति तथा कार्यक्रमले सरकारको सोच र राष्ट्रको दिशा निर्देश गर्दछ। सरकारले के सोचिरहेको छ, देशलाई कहाँ लैजान खोजिरहेको छ, राष्ट्रका सामु देखेका समस्याहरूलाई कसरी हल गर्न खोजिएको छ, सरकारका प्राथमिकताहरू के के हुन् र त्यसका लागि कुन नीति मार्फत के कस्ता कार्यक्रम अगाडि ल्याउन चाहन्छ भन्ने कुराको ऐना हो नीति तथा कार्यक्रम। तर विगत र वर्तमानको सामान्य समीक्षा नै नगरी, नेपाली समाजको धरातलीय यथार्थ बोध नै नगरी, व्यापक बहस र छलफल नै नगरी अमूर्त, अव्यवहारिक र औपचारिकता पुरा गर्न मात्र नीति कार्यक्रम ल्याइएको छ। त्यसो त सरकारसँग जनताको कुरा सुन्ने अनि समाजका विभिन्न पक्षसँग संवाद गर्ने इच्छा शक्ति र अझ भनौँ समय नै पनि छैन। स्वार्थ समूहहरूको लगाममा कुदिरहेको सरकारको ध्यान आलोचना गर्नेहरूलाई थुन्ने, पदबाट निकाल्ने, प्रतिशोध सान्ने अनि गठबन्धन निर्माणका सूत्रधारहरूको स्वार्थमा एकपछि अर्को निर्णय गर्नमा मात्रै सीमित भएको देखिएको छ। सम्माननीय सभामुख महोदय, यतिखेरको मूल समस्या भनेको सहकारी तथा लघुवित्त ठगी, आर्थिक अपराध, सम्पत्ति शुद्धिकरण, राजस्व चुहावट, भ्रष्टाचार र कुशासन हो। नीति तथा कार्यक्रममा यी विषयहरूलाई कुनै खास महत्त्व दिएको देखिएको छैन। जबकि भ्रष्टाचार बढेको र कालो धन शुद्धिकरण गर्ने क्रम बढेको फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई ग्रे लिस्टमा राखेको अवस्था हाम्रो सामु छ। देशलाई यथाशीघ्र उक्त लिस्टबाट बाहिर ल्याउने कार्यमा सरकारको ध्यान केन्द्रित हुनुपर्नेमा यसलाई तपसिलको विषय बनाएर 2 वर्षपछि मात्र यो लिस्टबाट हट्ने लक्ष्य राखिनुले सरकार यथार्थमा नै गैर जिम्मेवार देखिएको छ। म मान्य सांसदहरूलाई के स्मरण गराउन चाहन्छु भने मेरो नेतृत्वको सरकारले एफएटिएफले देखाएका विभिन्न क्षेत्रहरूमध्ये कानुन, सङ्गठनात्मक संरचना र प्रणाली निर्माण जस्ता टेक्निकल कम्प्लायन्स पुरा गरेर भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण कार्य विरुद्ध कार्यविधि नै बनाएर निर्मम ढङ्गले एक्सनमा उत्रिएको थियो। तस्करी, भ्रष्टाचार र राजस्व छली विरुद्धको कारबाही र सम्पत्ति जफत गर्ने कार्यले निरन्तरता पाएको भए देश सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा नपर्ने सम्भावना विद्यमान थियो। तर भ्रष्टाचारीहरूलाई बचाउनकै लागि भ्रष्टाचार तथा सम्पत्ति शुद्धिकरण विरुद्धको कारबाही रोकियो। फलस्वरूप टेक्निकल कम्प्लायन्स पुरा गरे पनि सम्पत्ति शुद्धिकरण गर्नेमाथि कारबाही गर्न र सम्पत्ति जफत गर्न चुकेको भनेर ग्रे लिस्टमा समावेश हुनुपर्ने विडम्बना देखा पर्यो। अवैध कारोबार, राजस्व छली, भ्रष्टाचार, सरकारी सम्पत्तिको दोहन र अनियमिततामा संलग्नहरूलाई कारबाही गर्न सके मात्र देश सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट निस्कन सक्दछ। म सरकारलाई विशेष रूपले खबरदारी गर्न चाहन्छु, सरकारका काम र यो विषयलाई नीतिगत प्राथमिकता, सरकारले यो काम र विषयलाई नीतिगत प्राथमिकता दियोस्, नत्र देश ग्रे लिस्टबाट बाहिर निस्कनको सट्टा कालो सूचीमा, ब्ल्याक लिस्टमा पर्ने खतरा बढेर जानेछ। मेरो नेतृत्वको सरकारले सुशासनका कैयौँ कीर्तिमान कायम गरेको स्मरणीय नै छ। राजनीतिक आग्रह पूर्वाग्रह नहेरी सम्झौता रहित किसिमले सुशासनका पक्षमा उभिएकै कारण त्यही सुशासनको डरले वर्तमान सरकार बनेको तथ्य आम जनताले सुरुमा नै महसुस गरेको तथ्य हो। सुशासनको यही डरले बनेको सरकारले गठन भए लगत्तै भ्रष्टाचारीहरूलाई जोगाउन सत्ताको दोहन कसरी गर्यो भन्ने कुरा पनि आज आम जनतालाई थाहा भइसकेको छ। जनतामा चरम निराशा छाउनुको एउटा प्रमुख कारण यही बन्यो। सरकार गठनसँगै एकपछि अर्को त्यस्ता फाइलहरू बन्द गरिए। त्रिभुवन विश्वविद्यालयको जग्गा हिनामिनाको फाइल त गायब नै भयो भन्ने सुनिएको छ। मेरिटोक्रेसी खतम बनाइयो। लिस्टको चाङ पढ्न अहिले सम्भव छैन। म फेरि पनि आग्रह गर्न चाहन्छु, सरकारले दुधको साक्षी बिरालो भने झैँ दुनियाँ हँसाउने गरी कथित सुशासन आयोग गठन गरेर होइन, आफ्ना कामद्वारा भ्रष्टाचार विरोधी भएको र सुशासनका पक्षमा रहेको प्रमाणित गरोस्। म यो विशेष रूपले सुझाव दिन चाहन्छु। 47 पछि सार्वजनिक जिम्मेवारीमा रहेका सबै व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय आयोग निर्माण गर्ने कुरा नीति तथा कार्यक्रममा समावेश गरियोस्। अहिलेसम्म चर्चामा रहेका सबै काण्डहरूको न्यायिक छानबिन गर्ने विषय समेटियोस्। होइन भने भ्रष्टाचार र कुशासनको पोखरीमा नुहाएर सुशासनको कुरा गर्नु बादशाहको नयाँ लुगा भन्दा बाहेक अरू केही हुने छैन भन्ने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, नीति तथा कार्यक्रममा विकास प्रक्रियालाई वस्तुसम्मत तवरले निर्देशित गर्न ठोस कार्ययोजना ल्याउनुको सट्टा विगतमा सुरु गरिएका राम्रा कार्यहरूलाई पनि खारेज गर्न खोजिनु बिल्कुल आपत्तिजनक मैले महसुस गरेको छु। यसअघि देशको द्रुत र सन्तुलित विकासका लागि सघन अध्ययन र छलफलबाट अघि सारिएका राष्ट्रिय गौरवका आयोजनाहरू कार्यान्वयन गर्ने कार्यलाई प्राथमिकतामा राखिएको छैन। अचम्म त के भएको छ भने सरकारको नीति तथा कार्यक्रममा राष्ट्रिय गौरवका आयोजनाको नाम समेत उल्लेख गरिएको छैन। पूर्व पश्चिम र उत्तर दक्षिण सडक मार्ग, रेलमार्ग, सिँचाइ आयोजना, जलविद्युतका कैयन माइलस्टोन परियोजनाहरू, अन्तर्राष्ट्रिय विमानस्थल जस्ता देश विकासको आधार तयार गर्ने आयोजनाहरूलाई पन्छाएर भ्यू टावर र पानी जहाजका आयोजनालाई प्राथमिकता दिएर कस्तो समृद्धि हासिल गर्न खोजिएको हो, म सरकारसँग प्रश्न गर्न चाहन्छु। राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनमा देखिएका समस्या पहिचान गरी नयाँ कार्ययोजना ल्याउन केले रोकेको हो? दुई तिहाईको सरकारलाई मैले बुझ्न सकेको छैन। कतै यी आयोजनाहरू सम्पन्न भएमा विपक्षीहरूले जस पाउँछन् भन्ने सोचले त काम गरेको छैन, म सरकारसँग प्रश्न गर्न चाहन्छु। सभामुख महोदय, कृषि क्षेत्रमा हाम्रो उत्पादन प्रणाली, उत्पादकत्व क्षमता, अन्तर्राष्ट्रिय व्यापारमा वस्तु प्रतिस्पर्धाको अवस्था लगायतका कतिपय पक्षहरू केलाउँदा अबको बाटो समुदायमा आधारित ग्रामीण कृषि अर्थतन्त्रको विकास समृद्धिका लागि अनिवार्य हो भन्ने कुरा स्पष्ट भएको छ। यसका लागि कृषिमा आधारित उद्यमशीलता प्रवर्धनका कार्यक्रमहरू सघन रूपमा सञ्चालन गर्ने, बजारीकरण र यान्त्रिकीकरण मार्फत समुदायमा आधारित उत्पादन प्रणालीको विकास गर्ने, उत्पादनका साधन तथा बजारको सुनिश्चितता राज्यबाटै गर्दै कृषि पेसालाई सम्मानजनक पेसाको रूपमा विकसित गर्नु आजको आवश्यकता हो। भू उत्पादकत्वको वैज्ञानिक मापनका आधारमा कृषि उपज विशेष उत्पादन क्षेत्र निर्धारण गरी लगानी आकर्षित गर्नुपर्ने आवश्यकता छ। तर अहिले प्रस्तुत नीति तथा कार्यक्रमले कृषि उत्पादनको नेपाली विशिष्टतालाई सम्बोधन गर्न सकेको छैन। गत वर्ष कृषि क्षेत्रका सम्भावनाहरूलाई विशेष रूपमा सम्बोधन गर्न नीति कार्यक्रम मार्फत कृषिमा लगानी दशक अभियान घोषणा गरिएको थियो। तर सरकारले उक्त अभियानको महत्त्व र गाम्भीर्यता नै बुझ्न सकेन र अहिले नीति तथा कार्यक्रममा उक्त विषय हटाइएको छ। यसै गरी गत वर्ष प्रस्तावित उत्पादन र रोजगारका लागि साझेदारी कार्यक्रम, किसान सूचीकरण र कृषि सेवा सहुलियतलाई किसान परिचय पत्रसँग आबद्धता गर्ने कार्यक्रम, जडीबुटी र प्राकृतिक स्रोतमा आधारित हिमाल समृद्धि उद्यमशीलता कार्यक्रमलाई किन अगाडि बढाउन ध्यान दिइएन? प्रत्येक प्रदेशमा 1000 गाई भैँसी पालन हुने गरी स्रोत केन्द्र विकासको कार्यक्रम किन हटाइयो? कृषि क्षेत्रमा युवाहरूलाई आकर्षित गर्न वडा स्तरमा नै नमुना फार्म स्थापनाको कार्यक्रम किन काटियो? एकीकृत कर्णाली सिँचाइ विशेष कार्यक्रमसँग सरकारलाई के आपत्ति भएको हो र यसलाई नीति तथा कार्यक्रममा किन समेटिएन? कृषि क्षेत्रमा नयाँ ढङ्गले नयाँ सोच र भिजनका साथ नीति नबनाउने हो भने कसरी सम्भव छ उत्पादन वृद्धि र आत्मनिर्भर अर्थतन्त्रको जग बसाउने काम? सरकारले जनतासँग प्रत्यक्ष जोडिएका समुदायलाई प्रत्यक्ष लाभ दिने र नेपालको समृद्धिका लागि अति महत्त्वपूर्ण कार्यक्रममाथि पनि कैँची चलाएको छ। तर स्वार्थ समूहहरूका लागि भने कानुनी रूपमा नै ढोका खोल्ने काम गरेको छ। उदारवादी कृषि उत्पादन प्रणालीबाट आत्मनिर्भर कृषि अर्थतन्त्र निर्माण गर्न सकिन्न भन्ने तथ्यलाई उपेक्षा गर्दै सरकारले भूमाफिया र बिचौलियाहरूलाई लाभ हुने गरी नीतिगत प्रस्ताव गरेको छ र स्थानीय तहकै मार्फत हुन सक्ने प्रक्रियालाई किन केन्द्रीकृत संरचनाको आवश्यकता परेको हो, मैले बुझ्न सकेको छैन। सभामुख महोदय, अत्यन्त अप्राकृतिक रूपमा यो गठबन्धनको सरकार बनेपछि सम्मानित संसदमा मैले भनेको थिएँ, मेरो अनुरोध छ, मसँग बदला लिने न्युमा दलित, महिला, श्रमिक समुदायका पक्षमा, घाइते अपाङ्गका पक्षमा गत सरकारबाट बजेट मार्फत अघि सारेका कार्यक्रमहरू नच्यातियोस्। विडम्बनाको कुरा, तपाईहरूले यो 10 महिना ती सबै कार्यक्रम त च्यात्नु भयो, च्यात्नु भयो, अहिले नीति तथा कार्यक्रमसम्म आइपुग्दा तिनीहरूको शीर्षक नै तपाईहरूले डिलिट गरिदिनु भयो। नीति तथा कार्यक्रम मार्फत प्रचण्ड र माओवादीसँगको रिस त होइन यो, तपाईहरूले कोसँग पोख्नुभयो? दलितसँग, थारूसँग, महिलासँग, मुस्लिम, किसान, मजदुर उपेक्षित भूगोल र क्षेत्रसँग, र हटाइदिनु भयो उनीहरूको पक्षमा अघिल्लो सरकारले अघि बढाएका सबै कार्यक्रमहरू। तपाईहरूको सुशासन र सामाजिक न्यायको परिभाषाभित्र दलित र महिलाहरू, आदिवासी र अन्य उत्पीडित समुदाय नपर्ने नै हो। सरकार बनेपछि दलित समुदायको संवैधानिक अधिकार प्रत्याभूत गर्न ऐन बनाउनेतिर तपाईहरूको दृष्टि किन गएन? तपाईको दुई तिहाईको चस्माले अघिल्लो सरकारले व्यापक छलफलपछि अघि सारेको अधिकार सम्पन्न दलित विकास प्राधिकरण किन देखेन? गत वर्ष नीति कार्यक्रममा रहेको दलित प्राधिकरणका लागि विधिको तयारी त भएकै थिएन, अहिले आएर त नीति कार्यक्रमबाट नै त्यसलाई हटाइएको छ। त्यसो त स्वार्थ समूह र दलाल पुँजीपतिहरूको सेवामा तल्लीन सरकारका लागि दलित त को हुन् र? हिजो पनि पिँधमा मिल्काइएकै हो, आज पनि त्यही गर्न खोज्दै हुनुहुन्छ। प्रधानमन्त्रीजीले बारम्बार सुखी नेपाली समृद्ध नेपालको नारा भनिराख्नुहुन्छ। म सोध्न चाहन्छु प्रधानमन्त्रीज्यू, सरकारको नीति तथा कार्यक्रमबाट नै दलितलाई बहिष्कार गरेर कुन नेपालीलाई खुसी बनाउन खोज्नु भएको हो? छोरीहरूका लागि कार्यक्रम हटाएर कस्तो समानता खोज्नु भएको हो? कसको समृद्धिका लागि हो यो नीति कार्यक्रम? हेक्का रहोस्, उत्पीडित वर्ग र समुदायलाई सुखी बनाउन नै हामी एउटा ठुलो बलिदानीपूर्ण सङ्घर्षबाट आएका हौँ। अहिलेको परिवर्तन यिनै दलित, यिनै महिला, आदिवासी, जनजाति, मजदुर, किसान, थारू, मधेसी, मुस्लिम लगायतका उपेक्षित र उत्पीडित समुदायको सङ्घर्षको प्रतिफल हो। संविधानमा तिनै सीमान्त र उत्पीडित वर्गको रगत र पसिना मिसिएको छ। समानता, समावेशिता र सन्तुलित विकास नै हाम्रो संविधानको सबभन्दा सुन्दर पक्ष हो। अनि उनीहरूका अधिकार संस्थागत गर्न नीति ल्याउनु पर्दैन, कार्यक्रम चाहिँदैन। भएका कार्यक्रममा पनि कैँची चलाएर सीमान्त वर्गको आत्मसम्मान कुल्चेर उनीहरूको जीवनमा परिवर्तन नल्याई कस्तो र कसको समृद्धि खोज्नु भएको हो प्रधानमन्त्रीजीले? अहिले लाखौं नेपालीहरू विदेशमा छन्। आर्थिक परिसूचकको रिपोर्ट प्रस्तुत गर्दा उनीहरूले नै पठाएको रेमिट्यान्सको वृद्धि दरमा देखाउँछौँ हामी। अहिले पनि सरकारले रेमिट्यान्स बढेको भनेर सगर्व प्रगति बाँडिरहेकै छ, तर आँसु, रगत र पसिना बगाएर रेमिट्यान्स पठाउने विदेशमा रहेका नेपालीहरूका लागि राज्यको दायित्व कति छ? उनीहरूले पठाएको पैसा या नेपाल फर्केपछि उनीहरूको ज्ञान र सिपको उपयोग गर्नेतर्फ सरकारले सोच्नुपर्ने होइन? सम्मानजनक आप्रवासन र फर्केपछि रिटर्नी उद्यमशीलताको कुरा कहाँ छ नीति तथा कार्यक्रममा? यहाँ पनि कहीँ न कहीँ बदला लिन खोजेको त होइन। गत वर्ष नीति कार्यक्रम र बजेटमा 1 लाख रिटर्नी प्रवासीहरूलाई उद्यमशीलतामा जोड्न प्रस्तावित रेमिट्यान्स उद्यमशीलता कार्यक्रम किन हटाएन नीति कार्यक्रममा? अहिले 10 महिना बितिसक्दा कार्यक्रम त चलेन, अहिले आएर नीति तथा कार्यक्रमबाट नै त्यसलाई किन हटाउनु पर्यो? दुःखको कुरा, सरकारले देख्ने सुखी नेपालीमा प्रवासी श्रमिकहरू परेका छैनन्। एउटा इगो पुरा गर्न लोकलाई नै लज्जित पार्ने गरी कुलमान घिसिङलाई हटाएरै छाड्नुभयो, ठुलो बहादुरी गर्नुभयो। कुलमानलाई समर्थन गरेको झोकमा आफ्नै मन्त्रीलाई पनि निष्कासित गर्ने ठाउँमा पुर्याउनु भयो। बिजुलीको अरबौं बक्यौता नतिर्नेहरूलाई खुसी पार्नुभयो, तर त्यहीँनिर अघिल्लो सरकारले 5 लाख भूमिहीन सुकुम्बासीहरूलाई जग्गाको स्वामित्व दिने चिन्ता तपाईँहरूमा पलाएन। अहिले पनि निकै कन्जुस्याइँ गरेर नीति कार्यक्रममा उनीहरूको व्यवस्थापन गरिनेछ भनेर एक लाइन लेख्नु भएछ, तर माफियाहरूका पक्षमा भूमि सम्बन्धी विधेयक ल्याएर कसरी गर्नुहुन्छ व्यवस्थापन? महिलाहरूका लागि प्रधानमन्त्री छोरी कार्यक्रमदेखि ज्येष्ठ नागरिकहरूलाई समेत अघि सारेका नीतिहरूले निरन्तरता पाउन सकेनन्। यी कार्यक्रमहरूमा कैँची चलाएर कसलाई फाइदा पुर्याउन खोज्दै हुनुहुन्छ? को बन्छ सुखी अनि कसको हुन्छ समृद्धि?